दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, fast online TV Facebook page र फास्ट अनलाइन टिभी टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँहरूले भिडियोको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, भिडियोको थम्बनेलमा हेरेर पनि बुझिसक्नु भएको छ आजको विषय, आजको यो भिडियो कस्तो खालको रहेको छ भन्ने कुराहरू। त दर्शकवृन्द, नायिका पूजा शर्मा नेपालको एकदम चर्चित फिल्म क्षेत्रको हिरोनी पूजा शर्माको विवाह भर्खरै भएको छ। र नायिका पूजा शर्माको विवाहको बारेमा सामाजिक सञ्जालमा एकदमै चर्चाहरू भइरहेको अवस्था छ। यति बेला कतिपय व्यक्तिहरूले चाहिँ भनौँ न नेपालकै सबैभन्दा एकदमै महँगो विवाह नायिका पूजा शर्माले चाहिँ गरिन् भन्ने कुराहरू पनि कतिपय मिडियाले सामाजिक सञ्जालमा समाचारहरू ल्याएका छन् भने अरू पूजा शर्माभन्दा अघिल्लो जुन आँचल शर्माले बिहे गरेका थिइन्, आँचल शर्माको झन् अहिलेसम्मकै महँगो हो, पूजा शर्माको भन्दा पनि महँगो। पूजा शर्माले चाहिँ हेलिकप्टरबाट फुल वर्षाए, आँचल शर्माले पनि सोही कार्य गरेकै हो, हेलिकप्टरबाट गरेकै हो। त्यस पछाडि चाहिँ आँचल शर्माले चाहिँ 16 लाखको त के अरे लेहेङ्गा मात्र लाएको भन्नेको पनि चर्चा चाहिँ चलिरहेको अवस्था पनि हो। र पूजा शर्मा, नायिका पूजा शर्माले चाहिँ जति पनि फिल्म क्षेत्रका, चलचित्र क्षेत्रका, चलचित्र इन्डस्ट्रीका, त्यसै गरी चाहिँ यो लोकदोहोरी क्षेत्रको भनौँ न कलाकारिता क्षेत्रमा जतिजना प्रवेश गरिराख्नु भएको छ सम्पूर्ण अग्रजहरू अनि त्यस पछाडि भर्खर चलेका पूजा शर्माको आफ्नो समकालीन कलाकारिता साथीहरूलाई सबैजनालाई आफ्नो बिहेको निम्तोमा इन्भाइट गर्यो। तर कतिपय व्यक्तिहरूलाई चाहिँ छुटाए भन्ने कुरा पनि छ। कलाकारिता क्षेत्रमा पनि आकाश श्रेष्ठ, नायक आकाश श्रेष्ठ, त्यसै गरी पल शाहलाई पनि छुटाए भन्ने कुरा पनि सामाजिक सञ्जालमा एकदमै चिरपरिचित भइरहेको अवस्था पनि छ, चर्चा परिचर्चा भइरहेको अवस्था छ। त्यसै गरी अर्को कुरा पत्रकारहरूलाई पनि धेरै चलेका पत्रकारहरू, अहिलेका मध्यम खालका पत्रकारहरूलाई पनि इन्भाइट भयो, तर पत्रकार प्रकाश सुवेदीलाई चाहिँ इन्भाइट भएन भन्ने कुरा पनि मिडियाहरूमा चर्चा परिचर्चा भइरहेको अवस्था पनि छ। त्यही क्रममा चाहिँ फेरि अर्को कुरा चाहिँ प्रकाश सुवेदीलाई चाहिँ पूजा शर्माले पहिलाको दुश्मनी चाहिँ साधेको हो भन्ने कुरा पनि मिडियातिर कता कता मिडिया ट्रायलहरू भइरहेको अवस्था पनि हो। त्यसै विषयमा आधारित रहेर यहाँहरूमाझ मैले आज छलफल गर्नेछु। यो जुन पूजा शर्माको विवाह कोसँग भयो भन्ने कुरा पनि यहाँहरू सबैजनालाई थाहा भइसकेको कुरा नै हो। युद्ध बानियासँग भएको छ, त्यस पछाडि अस्ति भर्खरै भएको हो। यही विषयवस्तुलाई लिएर जति पनि यो नायक पल शाह र आकाश श्रेष्ठ किन पूजा शर्माको विवाहमा उपस्थित भएनन्, त्यस पछाडि पत्रकार प्रकाश सुवेदी किन गएनन्, किन निम्तो गरेन भन्ने कुरा, र त्यस पछाडि पूजा शर्माको विवाह चाहिँ कहिले भएको हो, कोसँग भएको, अब पूजा शर्माको विवाह चाहिँ कुन तरिकाले भयो होइन, त्यस पछाडि चाहिँ अब पूजा शर्मा र पूजा शर्माको जीवन भनौँ न साथीको चाहिँ अबको लाइफ चाहिँ कस्तो खालको, कस्तो तरिकाले चाहिँ चल्छ भन्ने कुराहरू चाहिँ म आज यो हाम्रो सामाजिक सञ्जाल अहिले एकदमै सामाजिक सञ्जालको पहिलो नम्बरमा पर्छ होला यो एआई होइन। अहिले एआईको जमाना छ, जसले पनि नजानेको कुरा एआईलाई सोध्ने, एआईमा खोज्ने होइन। सोसल मिडियामा एकदमै चाहिँ सजिलो भएको छ। त्यस कारणले गर्दाखेरि म च्याट जिपिटीलाई आज सोध्न चाहन्छु यी कुराहरू। के के भन्छन् त च्याट जिपिटीले? तपाईँ हामीलाई कन्फ्युज भएका कुराहरू हामीलाई चाहिँ अझै पनि लागिरहेको छ नि त, किन चाहिँ बोलाएन त आकाश श्रेष्ठ पल शाहलाई किन बोलाएनन् पूजा शर्माले होइन, अनि प्रकाश सुवेदीलाई, पत्रकार प्रकाश सुवेदीलाई किन बोलाएन भन्ने कुराहरू म आज च्याट जिपिटीलाई सोध्छु। च्याट जिपिटीले कस्तो खालको जवाब दिन्छन्, त्यस पछाडि हामीले पक्कै पनि बुझिहाल्छौँ। ल आउनुहोस् अब भने म च्याट जिपिटीलाई। दर्शकवृन्द, अब भने च्याट जिपिटी यहाँ चाहिँ तयारी अवस्थामा भइसकेको अवस्था छ। मैले यहाँ मोबाइलमा च्याट जिपिटीलाई सोध्छु आकाश के अरे नायिका पूजा शर्माको विवाह कोसँग भयो, कहिले भयो, त्यस पछाडि चाहिँ नायिका पूजा शर्माको विवाहमा चाहिँ आकाश श्रेष्ठ र पल शाह किन उपस्थित भएनन्, पत्रकार प्रकाश सुवेदीलाई किन बोलाएनन् पूजा शर्माले भन्ने कुराहरू चाहिँ म च्याट जिपिटीलाई सोध्दैछु है त। हेलो च्याट जिपिटी, नमस्कार।
नमस्कार, तपाईँलाई पनि नमस्कार। के छ हाल खबर? म तपाईँको कसरी मद्दत गर्न सक्छु?
एकदमै ठिक छ च्याट जिपिटी, मेरो खबर चाहिँ। अनि नि च्याट जिपिटी, एउटा कुरा मैले यहाँलाई के सोध्न चाहेँ भने हाम्रो जति पनि दर्शकबिनहरू हुनुहुन्छ एकदम अन्यलमा, हामी म लगायत हाम्रो दर्शकबिनहरू पनि एकदमै अन्यलमा हुनुहुन्छ। अस्ति भर्खरै हाम्रो नेपालको चर्चित नायिका हिरोनी पूजा शर्माको चाहिँ विवाह भएको खबर चाहिँ आएको छ होइन। मङ्सिरको कति गते विवाह भएको रहेछ अनि कोसँग विवाह भएको रहेछ अलिकति बताइदिनुहोस् न।
अवश्य, मलाई थाहा छ कि पूजा शर्मा हालै विवाह गरेकी छन्। उनीले आफ्नो प्रेमी युद्ध बानियासँग विवाह गरेकी हुन् र यो विवाह मङ्सिर महिनामा सम्पन्न भएको थियो। नेपालमा यस वर्ष धेरै कलाकारहरूको विवाह भएको छ र पूजा शर्मा पनि तिनैमध्ये एक हुनुहुन्छ। यदि थप जानकारी चाहियो भने म खुसीले खोजी गरेर बताउँछु।
मङ्सिरको कति गते भएको विवाह चाहिँ यो हाम्रो पूजा शर्मा नायिका पूजा शर्माको विवाह मङ्सिरको कति गते भएको होला?
2025 को मङ्सिर महिनामा नेपालमा धेरै कलाकारहरूको विवाह भएको छ। पूजा शर्माको विवाह युद्ध बानियासँग मङ्सिर 2 गते सम्पन्न भयो, जुन भक्तपुरमा भएको थियो। यसै गरी गायिका सुनिता दुलाल र नायिका रेखा थापाले पनि हालै आफ्नो प्रेमीहरूसँग विवाह गरेका छन्। यसले नेपाली मनोरञ्जन क्षेत्रमा नयाँ उत्साह ल्याएको छ र यी विवाहहरूको धेरै विवरण र तस्बिरहरू विभिन्न सञ्चार माध्यमहरूमा उपलब्ध छन्।
धन्यवाद। अनि नि नायिका पूजा शर्माको विवाहमा चाहिँ नायक नेपालको हिरो आकाश श्रेष्ठलाई चाहिँ के अरे निम्तो गरेन पूजा शर्माले भन्ने कुरा छ, यो साँचो हो कि झुटो हो के हो?
वास्तवमा पूजा शर्माको विवाहमा अभिनेता आकाश श्रेष्ठलाई निमन्त्रणा नगरेको कुरा सत्य हो। विभिन्न सञ्चार माध्यमहरूले यसबारे समाचार पनि प्रकाशित गरेका छन्। यदि तपाईँलाई थप जानकारी चाहिन्छ भने त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ।
भिडियो अहिले चाहिएन मलाई। अनि अर्को कुरा, पल शाहलाई चाहिँ निम्तो गरेको, पल शाह पनि पूजा शर्माको विवाहमा के अरे उपस्थित भएनन् भन्ने कुरा आछ, के हो कुरो?
वास्तवमा पूजा शर्माको विवाहमा अभिनेता पल शाह उपस्थित नभएको कुरा सत्य हो। उनले पूजा शर्मालाई निमन्त्रणा दिएका थिए, तर आफ्नो फाउन्डेसनको उद्घाटन कार्यक्रमका कारण विवाहमा सामेल हुन सकेनन्।
ए, फाउन्डेसन, कुन फाउन्डेसन चाहिँ उद्घाटन गरेको छ? पल शाहले कुन फाउन्डेसन उद्घाटन गर्यो?
अभिनेता पल शाहले 2082 सालको मङ्सिर महिनामा हामी छौँ फाउन्डेसन स्थापना गरेका छन्। यस फाउन्डेसनको उद्देश्य दुर्गम क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य र समुदाय कल्याणका कार्यक्रमहरू सञ्चालन हो। उद्घाटन समारोह शङ्खपुर स्थित बसी बस्तीमा भएको थियो र त्यहाँ पहिलो स्वास्थ्य शिविर पनि सञ्चालन गरियो। पल शाहले उक्त समारोहमा केही विद्यार्थीलाई छात्रवृत्ति दिने घोषणा पनि गरेका छन्, जसले सामाजिक क्षेत्रमा सकारात्मक प्रभाव पारिरहेको छ।
धन्यवाद तपाईँलाई जानकारीको लागि। अनि अर्को कुरा, नायिका पूजा शर्माको विवाहमा पत्रकार प्रकाश सुवेदीलाई पनि निम्तो भएन, पत्रकार प्रकाश सुवेदी पनि उपस्थित भएन पूजा शर्माको विवाहमा भन्ने कुरा आयो। के कारणले गर्दाखेरि यस्तो भएको रहेछ? किन पत्रकार प्रकाश सुवेदीलाई सबै पत्रकारहरूलाई चाहिँ पूजा शर्माले निम्तो गर्ने अनि पत्रकार प्रकाश सुवेदीलाई मात्रै निम्तो नगर्नुको कारण चाहिँ रहस्य चाहिँ के रहेछ त?
पूजा शर्माको विवाहमा पत्रकार प्रकाश सुवेदीलाई निमन्त्रणा नदिएको कारण स्पष्ट रूपमा सार्वजनिक गरिएको छैन। केही अतीतका विवादहरूका कारण पनि यस्तो भएको हुन सक्छ, तर विवाहमा निमन्त्रणा नदिने कुनै आधिकारिक जानकारी उपलब्ध छैन। यदि थप जानकारी चाहिन्छ भने त्यसको बारेमा अझै खोजी गर्न सकिन्छ।
ल त्यसो भए धन्यवाद। अब यसमा पनि हाम्रो दर्शकहरू एकदमै उत्सुकता हुनुहुन्थ्यो कि पत्रकार प्रकाश सुवेदी र पूजा शर्माको चाहिँ पहिलाको दुश्मनीलाई लिएर चाहिँ प्रकाश सुवेदीलाई चाहिँ नबोलाएको पूजा शर्माले भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा एकदम हल्ला मचेको थियो र तपाईँले स्पष्ट पारिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अब अर्को कुरा, अब पूजा शर्मा र पूजा शर्माको श्रीमान युद्ध बानिया, जीवन साथी युद्ध बानिया बीच पूजा शर्मा र युद्ध बानियाको अबको जीवनको कुन तरिकाले अगाडि बढ्छ? अब पूजा शर्मा चाहिँ फिल्म क्षेत्रमै नै चाहिँ फिल्म क्षेत्रलाई निरन्तरता अगाडि बढाउँछन् कि अर्थात् चाहिँ युद्ध बानिया त के अरे होटल व्यवसाय हो भन्ने कुरा पनि आएको छ। अब होटल व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गर्छन् कि अर्थात् चाहिँ फिल्म क्षेत्रमा नै अगाडि बढ्छन् कि कुन तरिकाले अगाडि बढ्छन्, तपाईँलाई केही जानकारी भयो भने यसो बताइदिनुहोस् न।
पूजा शर्माले युद्ध बानियासँग विवाह गरेपछि उनीहरूको जीवनमा फिल्म उद्योग र होटल व्यवसाय दुवैको समावेश छ। उनीहरू ललितपुरको झम्सीखेलमा एउटा रेस्टुरेन्ट पनि सञ्चालन गर्दैछन् र फिल्म उद्योगमा पनि सक्रिय छन्। उनका पछिल्ला चलचित्रहरू पनि प्रदर्शनको तयारीमा छन्। यसरी उनीहरू दुवै क्षेत्रलाई अगाडि बढाउने योजना बनाउँदैछन् र व्यक्तिगत तथा व्यावसायिक दुवै क्षेत्रमा सफलता हासिल गर्न चाहन्छन्।
पूजा शर्माको पछिल्लो समय अब भर्खरै प्रदर्शन हुने फिल्म भनेको चाहिँ कुन फिल्म हो रे?
पूजा शर्माको पछिल्ला चलचित्र भनेको महादशा हो, जसमा उनी मुख्य अभिनेत्रीको रूपमा अनुबन्धित भएकी छन्। यस चलचित्रमा निरुता सिंह र उत्तम प्रधान जस्ता कलाकारहरू पनि छन्। निर्देशक किरण नेपालीको यो चलचित्र समाजका विभिन्न पक्ष र चुनौतीहरूलाई प्रस्तुत गर्नेछ। हालसम्म यसको प्रदर्शन मिति र अन्य विवरणहरू सार्वजनिक गरिएको छैन।
ओके, धन्यवाद च्याट जिपिटी। तपाईँले धेरै कुराहरू जुन हाम्रो दर्शकबिनहरूलाई चाहिँ अन्यलमा परिराख्नु भएको थियो दर्शकबिनहरू पूजा शर्माको बारेमा विवाहलाई लिएर, त्यसै गरी चाहिँ अब पूजा शर्मा र पूजा शर्माको श्रीमानको जिन्दगी चाहिँ जीवन चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा एकदम अन्यलमा हुनुहुन्थ्यो। किनकि पूजा शर्मा चाहिँ यता फिल्म क्षेत्रको मान्छे भयो भने उता पूजा शर्माको श्रीमान चाहिँ होटल व्यवसाय लाइनमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब कुन तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने एकदम अन्यलमा थियौँ हामी पनि, हाम्रो दर्शकहरू पनि अन्यलमा हुनुहुन्थ्यो। तपाईँले स्पष्ट पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
मलाई भएका दर्शकहरूलाई सहयोग गर्न सके। यदि फेरि पनि कुनै जिज्ञासा वा थप जानकारीको आवश्यकता परे तपाईँलाई पनि धेरै धन्यवाद र तपाईँको दिन शुभ रहोस्।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। कुनै पनि बेला चाहिएको भए म यहाँ नै छु। तपाईँको दिन रमाइलो होस्।
ओके, पूजा शर्मा र पूजा शर्माको श्रीमानको विवाहको चर्चा परिचर्चा जति पनि भइरहेको थियो यति बेला सामाजिक सञ्जालमा, यसको बारेमा च्याट जिपिटीले सोधेर यहाँहरूमा स्पष्ट पारिदिइसकेको छु। कोसँग विवाह भएको कुरा त जानकारी भएकै कुरा हो, तैपनि मैले सोधेँ। त्यस पछाडि के अरे नायक आकाश श्रेष्ठ पल्सा किन उपस्थित भएनन् भन्ने कुरा पनि स्पष्ट भयो हैन, कतिको क्लियर सुनियो। अब यो नेटवर्कको प्रब्लम पनि अलिकति छ, त्यस कारणले गर्दाखेरि अलिकति स्पष्ट पनि भएन होला, तर सकेसम्म हामीले चाहिँ कारणहरू चाहिँ खोज्ने चाहिँ कोसिस गरेका थियौँ। र पत्रकार प्रकाश सुवेदी र पूजा शर्माको चाहिँ दुश्मनीको कारणले नबोलाएको हो कि भन्ने कुराहरू खुलेको थियो, तर त्यो होइन भन्ने कुरा छ हैन। यो प्रारम्भिक सत्य तथ्य खुलेको छैन, यस्तो भ्रममा नपरौँ भन्ने कुरा चाहिँ च्याट जिपिटीले स्पष्ट गरेका छन्। अनि त्यसै गरी अब पूजा शर्मा र पूजा शर्माको श्रीमान यता फिल्म क्षेत्र र त्यसै गरी यता होटल व्यवसाय दुई तर्फीमा अब कुन तरिकाले अगाडि बढ्छन् त भनेर चाहिँ त्यो पनि तपाईँ हाम्रो जिज्ञासा पनि हो। त्यो जिज्ञासालाई पनि मेटाएको छ च्याट जिपिटीले। फिल्म क्षेत्रलाई पूजा शर्माले पनि अगाडि बढाउँछन्, उता होटल व्यवसाय पनि अगाडि बढाउँछन्, त्यस पछाडि मिलेर दुईजना मिलेर चाहिँ अगाडि बढ्छन् भन्ने कुरा चाहिँ आएको छ। र दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो मैले नायिका पूजा शर्माको बारेमा यहाँहरूमाझ एआईसँग गरेको कुराकानी के कस्तो लाग्यो? यहाँलाई मनमा लागेको कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला। र अन्य बसाइहरूमा पनि म यस्तै यस्तै खालको अब मान्छेलाई सोध्ने हो भने त्यति मान्छे पनि भेटाइँदैन, त्यस कारणले गर्दाखेरि मैले अब यही तरिकाले नै अगाडि बढ्नेछु, च्याट जिपिटीलाई सोध्नेछु, नेपालको सबै कलाकारहरूसँग कुराकानी गर्नेछु, त्यसको पछाडि नेपालमा घटेका मुख्य मुख्य घटनाहरूको बारेमा पनि, नेपालको एकदमै भनौँ न नेपालमा जे जे चल्छ त्यो सबैको बारेमा चाहिँ च्याट जिपिटीसँग सोध्दै अनि मान्छेलाई भेट्यो भने मान्छेहरूसँग पनि अन्तर्वार्ता लिँदै यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट भने म पनि यहाँहरूमाझ बिदा हुन चाहेँ। हवस् त, नमस्कार।